Hello everyone, good morning to all of you. यहाँनिर आज बिहान बिहानै कान्छी र म चाहिँ एकछिन बाहिर बसिरहेको हो। अहिले चाहिँ बेसी टाइम भएको छैन, यहाँ हेर्नु सक्नुहुन्छ रोड एकदम खाली खाली छ हो। अहिले चाहिँ 6:30 हुँदैछ र आज चाहिँ हो बुधबार है। आज अलिक स्कुल ढिलो लाग्छ उसको चाहिँ हो, तर पनि आज म छिट्टो उठेँ। सधैँभरि छिट्टो भन्दा पनि 6:30 त भइसकेको छ है। कोही बेला त 6 बजी, कोही बेला त 5 बजी नै उठ्नुपर्छ। अनि छोरी मर्निङ वाक गर्छ है। लु मर्निङ वाक गर्नु त देखाइदिनु न, लु छिटो न छिटो न, गो फास्ट गो फास्ट। अन्त सानो नानी चाहिँ सुतिरहेछ भित्र नै हो, हल्ला पनि गर्नु हुँदैन ल, हल्ला बेसी गर्नु हुँदैन किनभने ऊ उठिहाल्छ। एन्ड अब चाहिँ स्टार्ट गर्नु छ काम, यसरी बसेर हुँदैन है साथी हो। र तपाईँलाई फेरि मुख हात धोएर एकछिनमा भेट्छु। र अहिले चाहिँ भएको छ तपाईँको 7:30 र यहाँनिर मेरो सानो छोरी पनि उठिसकेको छ। यहाँ हेरिदिनुहोस्, यी say good morning, good morning.
Good morning.
उसलाई एकछिन टाइम दिनुहुने हुन्छ नि त, उठेपछि नानीहरूलाई टाइम दिनुपर्छ एकछिन। त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँनिर सानो कान्छीसँग बसिरहेको छु र यहाँ चाहिँ यत्रो फुलिरहेको छ कान्छीलाई माया गऱ्यो भनेर। बहिनी होइन तिम्रो, बहिनी होइन? रिसायो तेरो दिदी, छोड्दे छोड्दे, रिसाउँछ है। हामी चाहिँ सुत्छ नानी र मम्मी सुत्छ सुत्छ सुत्छ, सुतिरहनु हुँदैन यसरी बिहान भने छिटो छिटो गर्नुपर्छ। र आज भने चाहिँ मलाई एकदमै जिउ, अब सबैजनालाई त्यस्तै हुन्छ कि मलाई मात्रै त्यस्तो हुन्छ, जिउ पुरा दुखिरहेको छ हो, अनि उठ्ने मनै छैन। कान्छी उसको चाहिँ दाँत निस्किसकेको छ है, चारवटा माथि, तिनवटा, कतिवटा अरे माथि, कतिवटा?
1, 2, 3, 4।
फोरवटा, चारवटा माथि, मुनि दुईवटा निस्किसकेको छ।
एउटा।
कति दाँत ठोकायो, कति दाँत ठोकायो, तर पनि अहिलेसम्म चाहिँ बिचरा ड्यामेज चाहिँ भएको छैन है। छिटो दाँत पलाएको पनि नराम्रो रहेछ, राम्रो होइन रहेछ है। उसको चाहिँ दाँत ठोकाएर ठोकाएर अघि अघि डल्ली। Hello, say hello, hello, say hello, hello भनिदिनुहोस्, हेलो भनिदिनुहोस्, भनिदिनुहोस् न हेलो, गुड मर्निङ। यहाँ चाहिँ अहिले लाइट नभएर चाहिँ एकदम अँध्यारो भइरहेको छ हो। यहाँ चाहिँ अहिले म चाहिँ यहाँ किचनमा पिठो मुसिरहेको छु हो। बिहान चाहिँ हामी रोटी खान्छ, त्यो भएर यहाँ पिठो मुसिरहेको छ। यहाँदेखि उतापट्टि चाहिँ मेरो साथी राधिका चाहिँ पूजा गर्नुमा लागेको छ हो। यहाँ छोरी पढ्दैछ। अहिले यस्तै छ, बिहान पुरा हतारै हुन्छ नानीलाई स्कुल पठाउनुमा। अनि चाहिँ दुध पनि आइसकेको छ। यो चाहिँ हामी तिनजनाको लागि ठिक्कै हुन्छ, कान्छीको लागि, मेरो लागि र रिकान्साको लागि। अहिले पनि यहाँनिर चाहिँ अँध्यारै छ, लाइट आएकै छैन हो। अनि मैले रोटीहरू बनाइसकेँ। यहाँ मेरो छोरी रोटी खाँदैछ, दुध र रोटी हो। अनि सानो छोरीलाई चाहिँ म यो दिन जाँदैछु अभोकाडो। यो मैले अस्ति रानीपुलदेखि लिएर आएको थिएँ, यो पाकेर रेडी भएछ। अनि उसलाई चाहिँ बिहानै रोटी र दुध नदिएर चाहिँ यो दिन जाँदैछु, किनभने यसले चाहिँ ग्यास हुँदैन। अघि अघि कान्छी के खाएको मुखमा? कहाँ गर्नु त? रोटी हालिरहेको रहेछ, खाऊ खाऊ, रोटी केही हुँदैन। नानी यो अभोकाडो खान्छ है। यो चाहिँ ठिक्कै पाकेर हेर्नुहोस् त, कति राम्रो देखिरहेको छ यहाँनिर हो। पाकेर ठिक्कै भएछ खानुलाई। यो चाहिँ कुनै किन पान जस्तो गनाइरहेछ नि, यो अभोकाडो चाहिँ पानको पत्ता गनाएको जस्तै गनाइरहेछ। हो, नानी खाने, नानीलाई दिन्छु नि त म। ल रिकान्सा छिटो खाऊ है, स्कुल ढिलो हुन्छ नि।
मम्मा त्यो दिनुहोस् त।
के यो?
यसको खोल। यो त नि उयोको पत्ता जस्तो गनाउँदो रहेछ। के को अरे?
पानको पत्ता।
अँ, पान जस्तो गनाउँदो
कुनै किन यो चाहिँ पानको पत्ता जस्तो गनाइरहेको छ। मलाई मात्रै होइन, मेरो छोरीलाई पनि त्यस्तै गनाउँदो रहेछ। तँलाई चाहिँ पानको पत्ता चाहिँ कसरी थाहा भयो यस्तो हुन्छ भनेर? हामीलाई पो सेन्ट थाहा हुन्छ। अब चाहिँ भने मैले सबै खानासाना खाइसकेको छु, तर पनि हेर्नुहोस् न अहिलेसम्म लाइट आएकै छैन हो। अनि यहाँनिर चाहिँ She is just sleeping, अहिले भर्खर सुतिरहेछ र रिकान्सा चाहिँ स्कुल गइसकेको छ है। अब चाहिँ मेरो लुगा धुनुपर्ने छ हो, धेरै कामहरू छ। मोमो पनि बनाउँछु भनेर सोचिरहेको छु आज चाहिँ। धेरै दिन भयो मोमो पनि मैले बनाएकै थिइनँ नि त हो। अनि यो रुम चाहिँ अलिक उज्यालो हुन्छ यतापट्टि बाहिरबाट है, यहाँ सटर खुल्लै छ नि त यो, त्यही भएर यो रुम चाहिँ उज्यालो हुन्छ, यहाँभित्र चाहिँ अँधेरो भइरहेको छ हो। अनि चाहिँ अब सबै काम फटाफट गरिसक्छु, त्यहाँदेखि गरिसकेर चाहिँ फेरि तपाईँहरूलाई भेट्छु, किनभने अहिले चाहिँ भित्र अँधेरो छ र भिडियो पनि राम्रो हुँदैन। सो that एकछिनको लागि अहिले चाहिँ लाइट आइसकेको छ है, लाइट आयो। अनि यहाँनिर चाहिँ म किमा रेडी गर्दै थिएँ, लाइट आउने बित्तिकै यहाँनिर हेर्नुहोस् है, किमा यो रेडी भएको छैन है, यसलाई अलिक अदरकहरू हालेर चाहिँ रेडी गर्नुपर्ने छ। र यहाँनिर हेर्न सक्नुहुन्छ मैले डो बनाएर पनि रेडी छ। यहाँ मक्टुमा रेडी गरेको छु है, तेलहरू हालेर र यसमा बेल्न लागेको छु। अनि भने चाहिँ मोमो बनाउँछु अब म चाहिँ हो, किमाएर चाहिँ फेरि गर्नुपर्छ खाना। म फटाफट गर्छु है, अनि तपाईँलाई म मोमो पनि बनाएको देखाउँछु ल साथी हो, कसरी बनाउँछु। मेरो आफ्नो आफ्नो स्टाइल हुन्छ नि त होइन, मोमोको आफ्नो आफ्नो प्याटर्न हुन्छ, त्यो प्याटर्न तपाईँहरूसँग आज म सेयर गर्नेवाला छु। ओके, त आज म मोमो यति नै बनाउनेवाला छु, बेसी बनाउँदिनँ है। बेल्ना पनि यस्तो भइसकेको छ, बेसी बेलेर बेलेर हो। तपाईँलाई म पहिला एउटा बेलेर एउटा बनाएर देखाइहाल्छु है। यहाँनिर छ spoon, spoon, where is spoon, spoon कहाँ गयो? यहाँ छ है। अब चाहिँ मैले चाहिँ ठुल्ठुलै राखेको छु है, मेरोमा यो के मसिनो पार्ने टाइमै छैन हो, त्यही भएर मैले ठुल्ठुलै राखेको छु। टेस्टसँग त मतलब छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है। Then I make this momo like this है, यसो गर्दैछु। हुन्छ, सबैजनाले यस्तै प्रकारले बनाउनुहुन्छ होइन, तर पनि आफ्नो आफ्नो प्याटर्न हुन्छ है। यहाँ हेर्नुहोस् है, आहा, यो चाहिँ त्यति राम्रो भएन है मेरो लागि चाहिँ हो, तर पनि यतिको ठिकै छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस् होला है साथी हो। अनि अर्को पनि म बनाएर देखाउँदैछु तपाईँहरूलाई। न्युटेलाको मोमो बनाउँदैछु है। हजुरहरू सबैजनालाई न्युटेलाको मोमो तपाईँहरूलाई कस्तो लाग्छ भेजमा है, कमेन्ट पनि गरिदिनुहोस् होला। र तपाईँहरूको फेभरेट मोमो चाहिँ के हो? चिकन मोमो, आजकल त थुप्रो भेराइटिजको मोमोहरू बनाउँछ है, चिकन मोमो, पनिर मोमो, अब अरूहरूको पनि बनाउँछ, इस्कुसको पनि बनाउँछ, लौकाको पनि बनाउँछ। लौकाको चाहिँ मैले कहिले पनि खाएको छुइनँ है, लौकाको पनि बनाउँछ अरे। अनि यहाँ हेर्नुहोस्, सेकेन्ड मोमो म यो बनाउँदैछु, यसको चाहिँ अलिक राम्रो बनाउने ट्राई गर्छु ल। यहाँ अरे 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 ल हौ, फुस्क्यो त हौ। यो पनि त्यति राम्रो चाहिँ भएन है, अघिको भन्दा पनि हाउडे पो भयो यो त, अलिक फुस्केको जस्तो पनि भयो, किनभने यो न्युटेला चाहिँ अलरेडी फुल फुलेको जस्तो हुन्छ नि त, त्यही भएर चाहिँ होला। ला लाइट पनि गयो फेरि, भगवान् अँधेरोमा। अघि चाहिँ भने लाइट गएको थियो, सो लाइट फेरि आयो है, अहिले त आउँदै जाँदै यस्तै गर्दैछ हो। अनि यहाँनिर हेर्नुहोस् है, मैले मोमो बनाइसकेँ है, कस्तो देख्दैछ। र मैले आज चाहिँ एक मक्टु मात्रै बनाएँ हो, लगभग यो 3-4 प्लेट चाहिँ छ होला। अनि यहाँनिर चाहिँ मैले दाल भिजाइरहेको छु हो, पहेँली दाल। यो दाल चाहिँ पुरा मैला रहेछ अहिलेको चाहिँ, अस्तिको चाहिँ सफा थियो, यो चाहिँ पुरा मैला रहेछ, मैला देखि नै रहेछ यसमा हो। अनि चाहिँ अब सबै मैले काम सकेँ है, मोमोहरूको काम सकेँ। अब चाहिँ दाल र खाना बनाउँछु है। दिउँसो चाहिँ खानै बनाउँछु म, किनभने बिहान चाहिँ नानीलाई रोटी दिएर पठाएको। सो अब म खानापट्टि लाग्छु हो। अहिले चाहिँ मेरो यस्तै छ, पहिला बिहान उठेदेखिको बिहानको काम सक्यो, ट्याक्कै होटलको काम है, मोमो बनाउने काम हुन्छ। मोमो बनाइसकेर फेरि खाना बनाउने, खाना दिइसकेर त्यहाँदेखिको आज हेर्दै जाउँ है, अगाडि भन्दिनँ हो। अनि चाहिँ अब अहिले लगभग टाइम भएको छ तपाईँको 11:30 हो। र नानी चाहिँ 12:15मा आउँछ, सो that मेरो बोल्ने पनि टाइम छैन है। अब चाहिँ फटाफट खाना बसाल्छु, लाइट पनि आएको छ, लाइट फेरि जानु चान्स छ, सो खाना बनाइहाल्छु है। डन्ठा चाहिँ Bye bye. Let's time to eat again है। अहिले चाहिँ फेरि म मेरो छोरीलाई दुध दिन जाँदैछु। दुधको साथ अलिकति रोटी पनि हालेको छु, किनभने उसले अघि चाहिँ रोटी राम्रोसँगले खाएन। सो अघिकै रोटी मैले अलिकति राखेको थिएँ र अहिले दुधसँग उसलाई फेरि दिन जाँदैछु। आ बित्थाको छाडा केटाकेटीहरू, बारा बित्थाको छाडा केटाकेटीहरू, बारा बित्थाको छाडा डक डक छाडा डगी डगी छाडा डगी ता ता गरिदिनुहोस्। नानी त छाडा होइन है। ए होइन। बाबा खोइ कान्छीको बाबा यहाँ सिट त सिट गर्ने नानी ल। ता मेरो छोरी अहिले माम खाँदैछ स्कुलबाट आएर है। के खाएको तिमीले भनिदिनुहोस् न।
दाल।
बिस्तारै बिस्तारै बिस्तारै।
दाल भात।
लौकाको सब्जी।
लौकाको सब्जी।
खाउँ खाउँ खाउ, चिसो भइसक्यो छिटो। अनि चाहिँ अहिले चाहिँ म यहाँ एकछिन ढल्केर सुतिरहेको थिएँ है, किनभने नानी पनि सुतिरहेको छ। मेरो सानो कान्छी देखाउँछु। ऊ यहाँ हेर्नुहोस् त, कति माया लाग्दो गरेर सुतिरहेको छ। ऊ चाहिँ दिनमा दुई खेप चाहिँ सुत्छ हो। अनि ऊ सुतेको बेलामा चाहिँ मेरो अझै कामहरू छ है, दिउँसोको कामहरू, त्यो सकिहाल्छु। र मैले खानासाना खाइसकिसकेँ है। अनि यहाँनिर अहिले अन्डा बोइल गरिरहेको छु। र फर्स्ट अफ अल चाहिँ म मेरो नानीको होमवर्क हेर्छु, किनभने अब उसलाई होमवर्क दिइराखेर चाहिँ फेरि रातिको खाना बनाउनु पर्ने हुन्छ। खाता किताब चाहिँ यहीँ। पहिला हाम्रो पालिमा चाहिँ कम्ती हुन्थ्यो, अहिले यिनीहरूको पालिमा चाहिँ बोक्नै नसक्ने खाता किताब हुन्छ। बिचराहरूले के पढ्नु पनि सक्छ होला। अनि अहिले चाहिँ म तपाईँसँग बिस्तारै बोल्दैछु, किनभने नानी सुतिरहेको छ, अहिले उठ्यो भने केही पनि गर्नु दिँदैन हो। अनि चाहिँ आमामामामा, पढोस् कि के गरोस् हौ यो बुक्स कपी, यहाँनिर पनि छ कपी र बुक्स अझै यति ज्यादा, यति ज्यादा छ है मेरो नानीको बुक्सहरू चाहिँ। ऊ चाहिँ क्लास 2B हो, क्लास 2Bमै यत्रो बेसी बुक्सहरू छ हो। अझै ठुलो क्लास पुग्दा चाहिँ झन् कति बेसी हुन्छ होला है। म चाहिँ सुतिरहेको थिएँ नि त, त्यही भएर कपाल खोलेर सुतिरहेको थिएँ हो। एकछिन रेस्ट, दिउँसो चाहिँ एकछिन रेस्ट गर्छु। काम गरेर थाक्छ। अनि यहाँ हेर्नुहोस् न, मेरो चाहिँ यो कपालबाट चाहिँ यति साह्रो पातला भइरहेछ कपालै मेरो सबै यहाँनिर यस्तो उयो देख्दो रहेछ है, स्क्याल्पै देख्दो रहेछ। कपाल चाहिँ पुरा बेसी झर्दैछ साथी हो। तपाईँहरूले चाहिँ के लाउनुहुन्छ प्लिज अरू केही कमेन्ट नगरे पनि त्यति चाहिँ कमेन्ट गरेर लेखिदिनुहोस् होला। कपालमा चाहिँ के युज गर्नु र यहाँनिर चाहिँ कपाल यति बेसी मजाले पलाउने है। अनि चाहिँ बिहानसम्म चाहिँ मैले राम्रै पठाएको खाता सबै चेक गरेर अहिले चाहिँ यस्तो बनाएर लिएर आएछ सबै। अब यो टाल्दिनँ भने त सबै बिगार्छ, फेरि टालिदिनै पर्छ। हल्ला नगर भनेको नि, बहिनी पनि उठ्यो, एकछिन सुत्नु पनि दिएन यसले छ्या। ताइक्वान्डो क्लास गएकै ठिक हौ तिमी त। नानी भर्खर सुतेको मात्रै उठाइहाल्यो नि है मेरो छोरीलाई। होइन, अब तेरो खाता च्यातिदिन्छु नानी।
आमामा, उता राख्नु नि।
कान्छी उठ्यौ बा भन्छ उठेर। हजुर नानी, कैँची ल्याइदिनु त।
कैँची।
कान्छी आउनुहोस्, आउनुहोस्, यहाँ आउनुहोस् नानी। हेलो साथीहरू, म चाहिँ अब फेरि बाहिर निस्केँ है, नानीहरूलाई रुममा राखिकन सब्जी लिनुको लागि जाँदैछु। लगभग पुग्न आँटेको छु हो। यहाँनिर पानी परेको थियो अघि, छाता पनि बोकेर हिँड्दै थिएँ। स्पिडमा छु अहिले चाहिँ, किनभने चाहिँ दुईजना मात्रै छ। 70 हुन्छ नि यो केरा?
र अहिले चाहिँ अब फर्किँदैछु म यहाँनिर हो। सब्जी चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ। त्यस्तो केही पनि किन्नु पाइनँ है, पुरा हतार भइरहेको थियो, त्यो भएर केही पनि किनिनँ सब्जीहरू होइन। फ्रुट्स चाहिँ बेसी किनेँ, केरा, फुन्चे यस्तैहरू सब्जीहरू ल्याएको छु। अहिले हेर्नुहोस् है। र finally, finally I came to home with this. अबे, अबे, लड्छ। अबे। टेक्नु नमानेको र टेक्नु ट्याप्पै नमानेको। सब्जी लिनु गएको मान्छे केही पनि पाइनँ है साथी हो। बेलुका भएपछि सबै सकिहाल्छ, के पाउँछ। ल्याएँ मैले दिस, के भन्छ, झिङ्गानी, के अरे?
झिङ्गानी।
भैँसी सिबी।
भैँसी सिबी।
भैँसी सिबी। केरा पनि यस्तो मरिगएको पाएँ कि।
वाह, म खाने, म खाने।
एक, दुई, तिन, एक आधी दर्जन मात्रै ल्याएँ। And this, you like this?
Yes.
बोडी।
आम्बो,
बोडी ल्याएको, बोडी। And this फुन्चे।
अभाकाडो।
अभाकाडो। यति मात्रै लिएर आएँ साथी अहिले चाहिँ।
त्यति मात्रै बाँकी।
अब यहाँनिर चाहिँ छोरीले मामाम खान लागेको, अघि मामाम खान आँटेको। अनि आजको चाहिँ रात पर्न पनि लाग्यो है। अनि आजको मेरो भिडियो चाहिँ यति भन्दै म राख्न चाहन्छु र राख्नको अगाडि अलिकति के भन्न चाहन्छु है। अहिले चाहिँ प्लिज तपाईँ न्यू भ्युवर्सहरू हुनुहुन्छ है, मेरो च्यानलमा आज मात्रै आउनुभएको छ यो भिडियोद्वारा है, प्लिज उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला। र हजुरहरू जसले मेरो भिडियो हेर्नुहुँदैछ, उहाँहरूलाई मेरो भिडियो राम्रो लाग्यो है, मेरो ब्लग राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् होला and don't forget to subscribe. Thanks for watching and see you in next video.